रङ्गेलीमा यी युवाहरूको के काम? यो युवाहरू रङ्गेलीमा एसडीएफ पार्टीको यात्रामा किन ल्याइयो? यसको औचित्य के थियो? यसको उद्देश्य के थियो? उहाँहरूलाई के प्रयोगको निम्ति, के काममा प्रयोगको निम्ति ल्याइएको थियो? अनि उनीहरूको गाडीबाट पक्रा परेको हातहरू हतियारहरू पनि छ। यहाँनिर खुकुरी देख्नुहुँदैछ। खुकुरी मात्र होइन, यो हातमा लगाएर मान्छेलाई कुट्दा प्रयोग गरिने नकेलहरू पनि यहाँ फलामको जफ्त गरेको छ पुलिसले। र उहाँहरूको तस्बिर पनि पुलिसले खिचेर सोसल मिडियातिर सार्वजनिक गरिएको छ। एसडीएफ पार्टीको झन्डा लगाएको मैनाम गाडी, मैनाम गार्डनको नाममा रजिस्टर्ड बलेरो गाडी, जसमा यी वेस्ट बेङ्गाल सिलिगुडी अनि जलपाइगुडीका 4 जना लगायत इस्माइल गुरुङ गरेर जम्मा 5 जना पक्रा परेका छन्। सत्ताबाट सत्ताच्युत भएपछि सत्ताको अभावमा तडपिरहेको एसडीएफ पार्टीले सिक्किममा हुलदङ्गा मचाएर अशान्ति सृजना गरेर त्यसको दोष चाहिँ एसकेएम सरकारलाई लगाएर यहाँ राजनैतिक तनाव सृजना गर्नु, दङ्गा फसाद सृजना गर्नु अनि हतार हतार प्रेसिडेन्ट रुलको डिमान्ड गर्नुको लागि यो तत्त्वहरूलाई सिक्किमभित्र रहेको हो। विशेष डाक्नको मुख्य कारण हिजो पाक्योङ जिल्लाको छुचाचन समष्टिमा जुन घटना घट्यो अनि बाहिरको मान्छेहरू ल्याएर सिक्किममा जुन अशान्ति फैलाउने चेष्टा गरियो त्यसको घोर भत्सना गर्नुको निम्ति हो। अनि त्यो बाहिरबाट को को आएका थिए त्यसको खुलासा पनि गर्नु रहेको छ। यसर्थ यो प्रेस कन्फरेन्स अति महत्त्वपूर्ण भएकोले गर्दा जसले अहिले लाइभ हेरिरहनु भएको छ अथवा रेकर्डेड हेर्नुहुन्छ, तपाईँहरूले यो बडो महत्त्वपूर्ण प्रेस कन्फरेन्सलाई मिस नगर्ने म बिन्ती गर्न चाहन्छु। के हो, राजनीति गर्न पाइन्छ, यात्रा गर्न पाइन्छ, यसमा हाम्रो आपत्ति छैन। खुलेआम राजनीति गर्न पाइन्छ, खुलेआम पार्टी खोल्न पाइन्छ, खुलेआम कुनै पनि कुराको आलोचना गर्न पाइन्छ, तर सिक्किममा अशान्ति गर्न भने कसले पनि पाउँदैन। सिक्किमको जनतालाई कुटपिट गर्नु, सिक्किममा आतंक फैलाउनुको लागि बाहिरबाट गुन्डाहरू ल्याएर सिक्किममा अशान्त दङ्गा फसाद सृजना गर्नु भने कसले पनि पाउँदैन। यो केवल राजनीतिको कुरा मात्र होइन, यो कानुन व्यवस्थाको कुरा पनि हो। तर हिजो यो कानुन व्यवस्थाको कुरालाई एसडीएफ पार्टीले ठाडै नाङ्गो जार पार्ने काम गरेको छ, यसको उल्लङ्घन गर्ने काम भएको छ। विशेष अहिले भर्खरै सिक्किम पुलिसको तर्फबाट पनि यहाँ प्रेस रिलिज जारी भएको छ र यो प्रेस रिलिजमा हिजो एसडीएफ पार्टीको कन्भोयबाट मात्र होइन, एसडीएफ पार्टीको अध्यक्ष पवन चामलिङको गाडीको ठिक पछि पछि कुदिरहेको एउटा बलेरो, जसको जुन गाडीको नम्बर छ SK05P 30329, SK050329, एउटा ग्रिन कलरको बलेरो। अनि यो बलेरो चाहिँ सिधै मैनाम गार्डनको नाममा रेजिस्टर छ। तपाईँहरूले यसलाई अहिले यो एपमा पनि गएर हेर्न सक्नुहुन्छ। यो गाडी चाहिँ मैनाम गार्डन, जुन मैनाम गार्डनको मालिक चाहिँ भूतपूर्व मुख्यमन्त्री पवन चामलिङको परिवार हो, अथवा यसलाई डाइरेक्टली इन्डाइरेक्टली नै पवन चामलिङै हो मालिक भन्दा पनि हुन्छ मैनाम गार्डनको। र यो मैनाम गार्डनको नाममा रेजिस्टर भएको गाडी जो सन्देहजनक प्रकारले यो यात्रामा मिस्टर पवन चामलिङसँग हिँडिरहेको थियो र सन्देहजनक भएको कारणले गर्दाखेरि हिजो एसडीएम को, रङ्गली एसडीएम को प्रेजेन्समा सिक्किम पुलिसका कर्मचारीहरूले, पुलिसकर्मीहरूले यसको खोज तलास गर्दा जम्मा यहाँ 5 जना व्यक्ति थियो, एकजना चालकसँग, जो चालक चाहिँ इस्माइल गुरुङ हुनुहुन्छ, सन अफ धनबहादुर गुरुङ, उहाँ सायद नाम्ची काहीँको हुनुहुन्छ। उहाँ तर चालक मात्र थिए, जसले मैनाम गार्डनको गाडी अघि मैले भनेको नम्बर कुदाइरहेको थियो। तर यो गाडीमा सबैजना सिक्किम बाहिरका व्यक्तिहरू थिए, जसको आधार कार्ड पनि उहाँहरूबाट यो प्रकार जफ्त भएको छ। तपाईँहरूले सोसियल मिडियामा अहिले यो सबै देख्नुहुन्छ। त्यसको प्रिन्टेड कपी मेरोमा छ, यो आधार कार्डको प्रिन्टेड कपी मेरोमा छ, जोहरू हिजो यो मैनाम गार्डनको नाममा रेजिस्टर भएको बलेरोबाट पक्रा परे, जुन बलेरोलाई श्री इस्माइल गुरुङले कुदाइरहेका थिए, उनीहरूको आधार कार्ड हो। यो सोसियल मिडियातिर हुन्छ।
र यो आधार कार्डको परिचय अनुसार उनीहरू को हो त भन्दा म उहाँहरूको नाम तपाईहरुले सुन्नेले सुन्नुभयो भने छक्कै पर्नुहुन्छ। सिक्किममा उनीहरूको के काम, सिक्किममा उनीहरूलाई ल्याउनुको के जरुरत? एक नम्बरमा Bablu Das, age 26 years, residence of Dakhim Shantinagar, Dakgram 2 number Dakgram, Jalpaiguri, West Bengal. उहाँ हुनुहुन्छ बब्लु दास, इयर 26, हिजो एसडीएफ पार्टीको गाडीबाट पक्रा परेकोहरू। अनि 2 नम्बरमा हुनुहुन्छ Abhijit Saha, 25 years, residence of Himsa Saroni, Haidarpara, Siliguri, Jalpaiguri, West Bengal, जसको आधार कार्डहरू यहाँ छ। 3 नम्बरमा हुनुहुन्छ कृष्ण रोय, एलाइस ह्याप्पी पनि भन्दो रहेछ, Krishna Roy, 22 years, residence of South Baghajatin colony, के हो यो बागाजातिन कलोनी, प्रधान नगर, सिलिगुडी, वेस्ट बेङ्गाल, जो सिलिगुडीको हुनुहुन्छ। अनि 4 नम्बरमा हुनुहुन्छ Dev Jyoti, 23 years old, residence of Champasari, Uttar Mallaguri, Siliguri, West Bengal. अनि उसँग इस्माइल गुरुङ गरेर जम्मा 5 जना। अनि उनीहरूको गाडीबाट पक्रा परेको हातहरू हतियारहरू पनि छ। यहाँनिर खुकुरी देख्नुहुँदैछ। खुकुरी मात्र होइन, यो हातमा लगाएर मान्छेलाई कुट्दा प्रयोग गरिने नकेलहरू पनि यहाँ फलामको जफ्त गरेको छ पुलिसले। र उहाँहरूको तस्बिर पनि पुलिसले खिचेर सोसल मिडियातिर सार्वजनिक गरिएको छ। एसडीएफ पार्टीको झन्डा लगाएको मैनाम गाडी, मैनाम गार्डनको नाममा रजिस्टर्ड बोलेरो गाडी, जसमा यी वेस्ट बेङ्गाल सिलिगुडी अनि जलपाइगुडीका 4 जना लगायत इस्माइल गुरुङ गरेर जम्मा 5 जना पक्रा परेका छन्। र आज म यहाँबाट सोझो प्रश्न गर्न चाहन्छु एसडीएफ पार्टीको अध्यक्ष श्रीमान पवन चामलिङज्यूलाई, उहाँको प्रवक्ताहरूलाई र एसडीएफ पार्टीको कार्यकर्तालाई सोध्न चाहन्छु, रङ्गेलीमा यी युवाहरूको के काम? यो युवाहरू रङ्गेलीमा एसडीएफ पार्टीको यात्रामा किन ल्याइयो? यसको औचित्य के थियो? यसको उद्देश्य के थियो? उहाँहरूलाई के प्रयोगको निम्ति, के काममा प्रयोगको निम्ति ल्याइएको थियो? पुलिस इन्भेस्टिगेसनमा लागे अनुसार यी सबैजना राज्य बाहिर विभिन्न आपराधिक कामहरूमा, विभिन्न क्रिमिनल केसेसहरूमा इन्भल्भ भएका व्यक्तिहरू हुन् यी। र यस्ता व्यक्तिहरूलाई एसडीएफ पार्टीको झन्डामा ल्याएर सिक्किम डुलाउनुको कारण के हो? यो जवाब एसडीएफ पार्टीले दिनै पर्छ, दिनै पर्छ। प्रेस मिडियाले पनि सोध्नुपर्छ अनि जनताले पनि यसको प्रश्न गर्नुपर्छ। पवन चामलिङको पार्टी यो जवाब दिनुपर्ने उत्तरदायित्वबाट कदाचित भाग्न सक्दैन। हामी दाबी गर्न चाहन्छौँ, सत्ताबाट सत्ताच्युत भएपछि सत्ताको अभावमा तडपिरहेको एसडीएफ पार्टीले सिक्किममा हुलदङ्गा मचाएर अशान्ति सृजना गरेर त्यसको दोष चाहिँ एसकेएम सरकारलाई लगाएर यहाँ राजनैतिक तनाव सृजना गर्नु, दङ्गा फसाद सृजना गर्नु अनि हतार हतार प्रेसिडेन्ट रुलको डिमान्ड गर्नुको लागि यो तत्त्वहरूलाई सिक्किमभित्र रहेको हो। पटक्कै उनीहरूको सोच सकारात्मक अनि असल छैन। उहाँहरूको सोच र उहाँहरूको राजनीतिक कदम अति नै विध्वंसकारी, नष्टकारी छ। नत्र भने यी सिक्किम बाहिरका यी व्यक्तिहरूको एसडीएफ पार्टीको यात्रामा सामेल गर्नुको के जरुरी छ? यो मात्र पहिलो घटना होइन, यो मात्र पहिलो घटना होइन। यो भन्दा अगाडि पनि 28 मार्च 2022 को दिन, 28 मार्च 2022 को दिन जब सिक्किम सरकारको एसेम्ब्ली चलिरहेको थियो, त्यति बेला नाम नाममा एसडीएफ पार्टीकै केही नेताहरूको गाडीमा ढुङ्गा हान्यो भनेर सोसियल मिडियामा एसडीएफ पार्टीकै केही नेताहरूले हल्ला गरे कि एसकेएम सरकारले अथवा एसकेएम पार्टीको कार्यकर्ताहरूले हामीलाई ढुङ्गाले हिर्कायो भनेर, नाम नाममा हिर्कायो भनेर हल्ला गरे अनि सरकारलाई बदनाम गर्न लागे। प्रशासन चनाखो भएर उनीहरूको आरोपमाथि पनि बिस्तारै खोज तलास गर्दै थियो। प्रशासनले 31 तारिकको दिन नामनाम स्थित एउटा होटलबाट एसडीएफ पार्टीको कार्यकर्ताहरूसँग एसडीएफ पार्टीले नै लिएर राखेको केही हतियारबन्द सिक्किम बाहिरका व्यक्तिहरूलाई पुलिसले नामनामबाट पक्रा गरेको थियो। अनि ती व्यक्तिहरू बादमा गएर यसरी पक्रा परेका थिए। अनि ती व्यक्तिहरू यसरी पवन चामलिङसँग नजिकमा रहेको फेसबुक पोस्टहरूले खुलासा गरेको थियो। यो पहिलोचोटि होइन। यति मात्र होइन, जब सत्ताबाट पवन चामलिङ हट्नुभयो, हटेपछि पक्का हो मुख्यमन्त्रीले पाउने सुरक्षा हारेपछि अथवा मुख्यमन्त्रीबाट हटेपछि कसैले पनि पाउँदैन। जब कुनै पनि व्यक्ति मुख्यमन्त्री निर्वाचित हुन्छ, उसले पूर्ण सुरक्षा पाउँछ, तर मुख्यमन्त्रीबाट ऊ हटेपछि उसले मुख्यमन्त्रीको सुरक्षा नपाएर एउटा लिमिटेड सुरक्षा पाउँछ र पवन चामलिङलाई जति जरुरत अनुसारको त्यो सुरक्षा त सिक्किम पुलिसले प्रदान गरेको थियो त्यति बेला पनि, अनि अहिले पनि प्रदान गरेको छ। तर त्यति बेला पनि पवन चामलिङको पार्टी एसडीएफले नाटक गरेर यहाँ श्री नरेन्द्र मोदीज्यूसँग तुलना गरेर नरेन्द्र मोदीज्यूले पाएको एसपीजी कमान्डोको रेफरेन्स लिएर एसडीएफ पार्टीकै सोसियल मिडिया कर्मी श्री बराफ नामगेल भोटियाले Pawan Chamling is not only an asset of Sikkim but of the entire nation. SPG, Special Protection Group, has been provided to former Chief Minister of Sikkim Pawan Chamling. He is the first political leader of Sikkim who has been provided SPG by the government of India भनेर दिउँसै लाजै मर्दो ढाँटेका थिए। लाज पनि लागेन साथीहरूलाई यसरी ढाँट्नुको लागि, अलिकति लजाउनु पर्छ। लाज पनि लागेन हाम्रो बराफ नामगेलज्यूलाई, किनभने यो एसपीजी जो तल हाम्रो प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको फोटोसँग रेफरेन्स गरेर हालेको छ, त्यही एसपीजी चाहिँ सिक्किमको पहिलो नेता पवन चामलिङ हो जसलाई भारत सरकारले दियो भनेर भनेको थियो। त्यसको खोज तलासमा त्यो एसपीजी, भारत सरकारको एसपीजी र भारत सरकारले दिएको स्पेसल प्रोटेक्सन ग्रुपका जवान नभएर हरियाणाबाट ल्याएको यो बाउन्सरहरू जो क्लब्समा प्रयोग गरिन्छ, जो डिस्कोथेकहरूतिर भिड कन्ट्रोल गर्नको लागि युज गरिन्छ, प्राइभेट सेक्युरिटी गार्ड रहेको थाहा पाएको थियो, जसकोमा अल इन्डिया गन लाइसेन्स पनि थिएन, जसकोमा अल इन्डिया गन लाइसेन्स पनि थिएन। अनि उनीहरूलाई तत्काल रातारात यही बराफ नामगेलहरूले फर्काउन बाध्य बनेको थियो। र यति साह्रो झुटको खेती गर्ने अनि केवल बाहिरको बन्दुकधारीहरूको भरोसामा मात्रै हिँड्नु चाहने एसडीएफ पार्टीले आज फेरि बाहिरकै बन्दुकधारी, खुकुरीधारी, नकेलधारीहरूलाई रङ्गेलीमा लिएर, रङ्गेली भनेको बस्ती एरिया हो, यहाँबाट रङ्गेली पुग्न करिबन 3 घन्टा लाग्छ, त्यहाँका सिधा सोधा जनतालाई तर्साउने, धम्काउने अनि धन्न सिक्किम पुलिसले पक्रिहाल्यो, होइन भने त्यहाँको जनतालाई घात पनि गर्ने, कुटपिट गर्ने अनि अन्तमा दोष चाहिँ फेरि एसकेएम पार्टीलाई लगाउने उनीहरूको यो ठुलो षड्यन्त्र थियो। यो ठुलो षड्यन्त्रको हामी जोड भर्त्सना गर्छौँ। आज एसडीएफ पार्टीले राजनीति गर्न चाहन्छ भने सिक्किमको जनतालाई अगाडि राखेर गर्नुपर्छ, केन्द्रमा सिक्किमको जनता हुनुपर्छ। तर आज यसरी राज्य बाहिरको गुन्डाहरू लिएर सिक्किममा राजनीति गर्ने पवन चामलिङलाई हामी घोर विरोध गर्छौँ, उनको यो कुकृत्यको घोर विरोध गर्छौँ।